ए आदर्शकी आमा कता छौ?
हजुर, यता झाडु बनाउन लागेकी। ओहो, दसैँको सपिङ गरेर आउनुभयो कि क्या हो?
छोराछोरीले ज्यादै रहर गरेर कपडा किनेर ल्याइदिएको। छोराछोरी कता गए त नि?
कोठामा पढ्दैछन्।
ए हो र, ल ल। हेर त छोराछोरी, तिमीहरूको लागि भनेर मैले दसैँको सपिङ गरेर ल्याइदिएको छु।
ए हो र बाबा, खै हेरौँ त।
हेर हेर, नानीलाई पनि ल्याइदिएको छु, हेर त।
आहा, कति राम्रो कपडा हो।
आहा, कति राम्रो कपडा हो, मलाई पनि।
राम्रो छ, कहाँ त्यति मात्र हुने हो, तिमीहरूको लागि भनेर मैले खसी लिएर आएको छु। ल ल ल ल ल ल, हेर त।
ओहो, अहिलेको पालि पनि मासु खान पाइने भयो।
अँ हो, यसपालिको दसैँ त राम्रै जाने भयो।
राम्रै जान्छ। ल ल छोराछोरी, तिमीहरू पढ्दै गर, मेरो हल्का बाहिर काम छ, म गएर आउँछु। आदर्शकी आमा, तिमी पनि यो खसीलाई बाहिर गएर बाँधिदियो है।
ल्याउनु।
श्यामबहादुरको दसैँ पनि यसपालि रमाइलो हुने भयो। अब आउनुहोस् हेर्न महेशको दसैँ कस्तो हुन्छ।
बाबा बाबा, दसैँ पनि आइसक्यो, दसैँ आइसक्यो, सबैको घर घरमा खसी बोका ल्याइसकेन, हामीले ल्याउने होइन र? पोहोर साल दसैँको लुगा किनेको थिएँ, त्यो पनि पुरानो भएर फाटिसक्यो।
हो बाबु, यसपालिको दसैँ कसरी मान्ने भनेर सोचिरहेको छु। पहिला वर्ष दिदीलाई पठाएको विदेशको ऋण पनि तिर्न सकेको छैन।
त्यसो भनेर कहाँ हुन्छ र, वर्ष दिनको चार बार ऋण धन खोजेर भने छोराछोरीलाई त खुसी पार्नु पर्यो नि।
ल त नि, म मुखिया बासित यसो ऋण खोजेर आउँछु।
अब महेश दसैँको ऋण भन्दै ऋण लिनका लागि मुखिया बाकोमा जान्छ।
नमस्ते मुखिया बा।
नमस्ते नमस्ते, फेरि के गर्न आइस त?
मुखिया बा, यसो तपाईँले यो पालिको दसैँ मान्नको लागि ऋण दिनुहुन्छ कि भनेर आएको।
त्यत्रो ऋण छ पहिलेकै, अनि दिदी तेरो छोरीलाई पठाएको ऋण पनि चोखै छ, पहिला त्यो तिर अनि त्यसपछि सोचौँला।
त्यसो नभन्नु न मुखिया बा, हामी गरिबलाई हजुरले नै त हो नि ऋण दिने, तपाईँले ऋण दिएन भने हामीलाई कसले ऋण दिन्छ?
ल ल, पहिलाकै तिर अनि त्यसपछि केही सोचौँला।
आमा बुवा खै त कता जानुभयो? खाना खाने बेला भइसक्यो।
खै दसैँको लागि ऋण लिन जान्छु भनेर जानुभएको के रे?
ऊ बुवा आउनुभयो।
बुवा, मुखिया बाले ऋण दिनुभयो त?
मुखिया बाले यसो भन्नुभएको छ, पहिला वर्ष दिदीलाई पठाएको ऋण पनि तिर्न सकेको छैन, यसपालिको ऋण कसरी दिउँ?
चिन्ता नलिनुहोस् न बुवा, हाम्रो शिक्षकले भन्नुभएको घाँटी हेरेर हाड लिनुपर्छ अरे। धनीहरूले जस्तै दसैँमा मनाउनु पर्छ भन्ने पनि छैन, हामी जे जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा रहनुपर्छ नि बुवा।
हो हो, दिदीले सही भन्नुभयो। हाम्रो चाडबाडमा त हाम्रो बुवा आमा हाम्रो साथमा हुनुहुन्छ। हाम्रो विद्यालयमा कतिपय साथीहरूको त बुवा आमा विदेश जानुभएको छ, बिचरा तिनीहरूले कसरी दसैँ मनाउला? तिनीहरूलाई पनि हाम्रै घरमा बोलाएर जे जस्तो खानेकुरा छ त्यही खुवाएर दसैँ मनाउन न हुन्न र बुवा?
हुन्छ नि बाबु, बोलाऊ।
बुवा, हामी त यहाँ रहे जसो तसो दसैँ मनाउला, तर उता विदेशमा भएको दिदीले दसैँ कसरी मनाउनु भयो होला? एकचोटि फोन गरौँ न है।
हवस्।
हेलो।
हेलो नानी।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
अँ सन्चै, अनि उता तिमी अनि भाइ मम्मी बाबा सबैलाई सन्चै छ?
औ, यता पनि आमा बुवाहरू सबै सन्चै हुनुहुन्छ। अनि उताको हालखबर कस्तो छ त तपाईँलाई?
यताको पनि ठिकै छ। अनि मम्मी कहाँ हुनुहुन्छ? मम्मीलाई यसो त्यो त कुराकानी नभएको पनि धेरै भइसकेछ।
लौनुहोस् आमा।
हेलो नानी, सन्चै छेउ?
हेलो आमा, नमस्ते, सन्चै, तपाईँ सन्चै हुनुहुन्छ?
औ, भाग्यमानी भयो नानी, यता हामी पनि सबै सन्चै छौँ। अनि नानी, तिम्रो दसैँ कस्तो भयो त?
कस्तो भनौँ र खै आमा, अब परदेशी जीवन यस्तै हो। आमा बाउसँग दसैँ मनाउन नपाउँदा धेरै गाह्रो हुँदो रहेछ। के गर्नु, हामी पनि यहाँ रहरले आएका थिएनौँ, बाध्यताले आएका।
के गर्नु, सधैँभरि सब परिवारसँग सँगै बसेर दसैँ मनाउन कहाँ पाइँदो रहेछ र। अनि उता दसैँ कस्तो भयो त आमा?
के गर्ने नानी, यो धनीको लागि पो दसैँ बनेर आयो, हामी गरिबको लागि त यो दशा बनेर आयो नानी। घरको आर्थिक स्थिति कमजोर भएपछि यस्तै रहेछ नानी, के गर्ने?
यस्तो भनेर मन नदुखाउनु न आमा। यो साल सँगै दसैँ मनाउन नपाए नि अर्को साल सँगै हामी सबै परिवार मिलेर दसैँ मनाउनु पर्छ नि। त्यत्रो मुखियाको ऋण पनि तिर्नु छ, मुखियाको ऋण तिर्नु र हजुर हाम्रो घरको राम्रो अवस्था गराउँला भनेर आएको। यस आफ्नो मन सानो नगराउनु न। यो साल दसैँ सँगै मनाउन नपाए नि अर्को साल सँगै मनाउला नि।
हुन्छ नि नानी, तिमीले भनेको कुरा चाँडै पुगोस्। ल ल नानी, अब ल ल नानी, अब आफ्नो ख्याल राख, यहाँ घरको चिन्ता नमान। हुन्छ नानी।
पनि त राम्रोसँग बस्नुपर्छ होइन, सँगै दसैँ तिहार मनाउनु पर्छ नि है आमा।
हुन्छ नि नानी, तिमीले भनेको कुरा चाँडै पुगोस्। जो जो जे जस्तो अवस्थामा हुनुहुन्छ सोही अनुरूप दसैँ मनाऊ। जो जो जे जस्तो अवस्थामा हुनुहुन्छ सोही अनुसार दसैँ मनाऊ। चाडपर्व रमाइलोको लागि हो, यसलाई बोझको रूपमा नलिगाऊ। जे जस्तो छ त्यसैमा रमाऊ।
2081 सालको